मजा आयो।
वाले पौधे धरती पर विकसित।
आज चाहिँ हामी भ्लग बनाउँदैछौँ साइन्स सिटीमा। अन्त घिर्लिङतिर पनि चढ्छौँ कि। अन्त ठुलो कल्पना हेर्नु है उता।
अनि अब चाहिँ हामी साइन्स सिटीतर्फ लाग्दैछौँ। भिडियो हेर्दै गर्नुहोला। टिकट काउन्टरमा चाहिँ एकदमै ज्यादा भिड रहेको रहेछ। अनि हामी चाहिँ बाहिर बसिरहेको छौँ र भाइ चाहिँ टिकट काट्न गएको छ भित्र। अब भने चाहिँ हामी पसाइ हुँदैछ साइन्स सिटीभित्र। अनि साइन्स सिटीको दृश्य चाहिँ यस्तो रहेछ। म तपाईँहरूलाई भिडियो देखाउँदै जानेछु। भिडियोको अन्तसम्म हेरिदिनु होला भिडियो चाहिँ। फुल पनि मजाले फुलाएको रहेछ। अनि चुच्चाङ्गेहरू पनि विशेष मजाले नै। पुछताछ काउन्टर सोध्ने जग्गाहरू पनि रहेछ र सोधखोज गरेर चाहिँ अब हामी फेरि भित्र लागेको घुम्नु। मिसाइल पार मिसाइलको चाहिँ मिसाइल चाहिँ यस्तो रहेछ। यहाँ चाहिँ मिसाइलहरू पुरा राखिएको रहेछ। अस्त्र भिपिआर भन्ने अनि डिआरडो आकाश भन्ने पनि। अब भने चाहिँ एक्सप्लोरेसन हलमा हामी जाँदैछौँ। अनि अब भने चाहिँ हामी भित्र पसेको। ओहो, के रहेछ हौ यहाँ चाहिँ? बन्द रहेछ। अब तपाईँहरूलाई चाहिँ म भित्र गएर देखाउनेछु अर्कैपट्टिबाट। यहाँ चाहिँ ट्रेन पनि नानी। लु साथीभाइ हो, एक्सप्लोरेसन हल चाहिँ परबाट यता सिफ्ट गरिएको रहेछ। अनि अब चाहिँ म तपाईँहरूलाई एक्सप्लोरेसन हलको दृश्य देखाउने छु। अनि यहाँ पनि टिकट काउन्टर लागेको रहेछ। टिकट त जग्गै पछि काट्नुपर्ने रहेछ। अब भने चाहिँ हामी भित्र एन्ट्री भएको अनि लाइन लाग्ने यहाँ बसेर चाहिँ भित्र पसेपछि चाहिँ यस्तो रहेछ। अनि यसरी नै रोलर आउने रहेछ। अनि त्यसमै चढेर चाहिँ हामी जानुपर्ने रहेछ। भिडियो चाहिँ हेर्दै गर्नुहोला। निकै ड्र पनि गरिएको। फोन पुरै
शुरू हुए 3.5 अरब साल हो गए।
हामीलाई स्वागत गर्दैछ यहाँ स्क्रिनमा चाहिँ बाजेले।
मैं हूं चार्ल्स डार्विन, आपको ले चलूंगा प्राचीन युगों के ओझल सफर पर। आइए जान लेते हैं आदिम धरती को, इसके विविध जीवन रूपों को।
हाम्रो यात्रा सुरु भयो। म्युजिक चाहिँ अलिक डरलाग्दो डरलाग्दो खालके रहेछ। अनि हेर्दै जानु होला। ओ यस्तो रहेछ है साथीभाइ हो।
लगभग 35 करोड़ वर्ष पहले धरती पर पेड़ पौधों का जन्म हुआ, जो बढ़ते गए, बढ़ते गए और घने जंगलों में बदल गए।
डाइनोसरको पालीको
घोंघे, मकड़े, आदिम पंखहीन पतंग एवं इक्थियोस्टेगा जैसे उभयचर प्राणियों का आविर्भाव हुआ।
डाइनोसरको पालीको कथाहरू बताउँदैछ। तपाईँहरूले पनि राम्रोसँग सुन्नुहुन्छ होला।
सरीसृप जैसे स्तनपायी डायमेट्रोडोन प्रकट हुए, जिसकी पीठ पर नौका के पाल की तरह एक अंग था, जो दांत को मगरमच्छों का जन्म लगभग 22 करोड़ वर्ष पहले इस धरती पर हुआ था।
यस्तो रहेछ। अनि
प्रथम स्तनपायी जीव मेगाजोस्टोडोन चूहे जैसे आकार का था।
यस्तो हलचल गर्दै गरेको।
प्राचीन सरीसृप समाप्त होने लगे थे और उनकी जगह डायनासोर ने ले लिया था। ये घटना प्राय 20 करोड़ वर्ष पहले घटी थी। डायनासोर कुछ चार पैंजिया महादेश खंडित होने के कारण भारत एशिया की ओर खिसकने लगा था। उष्णता बनी रही, परंतु नदियां सूखने लगी थी एवं जंगल कम होने लगे। सबसे पहले पुष्प वाले पौधे धरती पर विकसित हुए एवं परागण के लिए कीट पतंगों के साथ संपर्क पृथ्वी से जाकर आए, जिसके फलस्वरूप
वर्ल्ड क्लक। ल सामडुप, वर्ल्ड क्लक घुमाइदेऊ।
अहिले हाम्रो 2:10 भइरहेको छ।
वर्ल्ड क्लक घुमाइदेऊ।
इन्डियाको 2 बज्यो त।
इन्डियाको 2 बजाउ त, अरूमा आफू आफू बज्छ। यता घुमाउ न, घुमाउ न।
घुमाउ, घुमाउ, घुमाउ। 12, 1, 2।
खै। लु 2 बज्यो भने टोकियोमा खै यो 5:30। अन्त एकछिन एकछिन नगर न, यहाँ 8:30 लन्डनमा। ए यो काँटाहरू बिग्रेको छ कि के हो? होइन नि, ठिकै होला सबैको टाइम। वक अन पेन हो, यो चाहिँ टेक्दाखेरि बज्ने रहेछ। अब म पनि टेक्दैछु, हेर्नुहोस् है तपाईँहरूले पनि। यहाँ चाहिँ खतरा रहेछ साथीहरू, यहाँ थिच्दाखेरि चाहिँ यहाँ माथि करेन्ट जाने रहेछ, हेर्नुहोस् है करेन्ट कसरी जाँदो रहेछ। अब चाहिँ हामी रोपवे चढ्ने भनेर चाहिँ रोपवेको टिकट काट्दैछौँ। र रोपवेको टिकटमा चाहिँ यहाँ लाइनमा बसिरहेको छ। सामडुप पनि साथमा छ। सामडुप, रोपवे चढ्ने डर लाग्दैन? खतरा पो हुन्छ त हौ अन्त रोपवे त माथिबाट हेर्दा तल त।
कस्तो चढ्नु
हँ? औ भाइ, साँच्ची नै चढ्ने हो? लु त अब। हुन्छ। अब भने चाहिँ रोपवेको ओहो सुरु भयो। ल है, अब हामी चाहिँ
गएको।
च्यामा।
हिँडेको।
दादा, यसलाई पक्रिनुहोस् है राम्रोसँगले।
आमाम।
आइटिसीहरू हेर्दै न त उता।
रोपवेमा बसेर चाहिँ भ्यू यस्तो देखिँदै रहेछ। तलतिर मान्छेहरू हिँड्दै गरेको।
हावा आयो यतिको हाइटमै है।
अनि माथितिर झन् कस्तो हुन्छ। अनि यहाँको फ्लाइओभर पनि मजाले देखिने रहेछ। यहाँबाट चाहिँ भ्यूहरू यस्तो देखिँदै रहेछ है साइन्स सिटीको।
हेर ऊ तिम्रो उयो डाइनोसरको मुख।
खै हो।
डाइनोसरको मुख त कत्रो देख्दो रहेछ है सामडो।
यो भित्र कुन है त्यो पहिला हिँड्नुपर्ने हामीले। हँ? फलेको र रातो रातो।
अनि सामडुप, यता हेर न।
किन यस्तो स्लो?
ओ अन्त कस्तो लाग्यो?
मजा।
75।
मजा आयो?
के लग्दैन त, मजा आउँदैन नि हौ।
यत्तिको मजा चाहिँ आउँदो रहेछ नि त है।
उयो हेर, यत्रो काँडीले मात्रै ओल्टाएको रहेछ हौ।
जिन्दगीमा रोपवे भन्ने चढिएको थिएन होइन नि, लिङ्गे पिम बाहेक।
त्यो डब्बा त चक्को उयो तार पो कुद्दैछ त।
आज चाहिँ चढियो।
बेसी लिन नगर्नु भनेको छ त्यहाँनिर भित्तामा।
यो चाहिँ हाम्रो खासमा चाहिँ
यसमा बेसी नझुन्डिनु भनेर लेखिरहेछ है।
भारतले आविष्कार गरेको मिसाइल्सहरू।
अरे के डेयरडेभिल खेलाएको यिनीहरूले हामीलाई कि के गराएको?
मजाले राखेको रहेछ।
त्यो कोसँग बोल्यो?
लामो लामो यो फ्लाइओभर। अस्ति हामी आएको फ्लाइओभर यही हो है, 8 किलोमिटर के 9 किलोमिटर लामो।
9 किलोमिटर यो छ, त्यहाँदेखि प्लस उता तल 4-5 किलोमिटर।
यो चाहिँ 9 किलोमिटर लामो।
मेरो टाइम गयो।
यहाँबाट चाहिँ यस्तो भ्यू देखिने, हावा पनि सिरिर आउँदै गरेको। अनि सामडुपले पनि भ्यूको मजा लिँदै होइन नि, केहरू रहेछ यहाँदेखि उता चाहिँ स्पिड पनि बढ्दो रहेछ अन्त।
गरेर बस्यो।
जे होस्, दार्जिलिङको रोपवे भन्दा चाहिँ त्यति मजा नआउँदो रहेछ। दार्जिलिङको रोपवे चाहिँ एकदम मजा, किनभने त्यहाँ हरियो परियो डाँडा काँडा, तरै पनि यतिको चाहिँ मजा नै आउँदो रहेछ भनौँ।
बढ्दै जाँदो रहेछ हौ। यहाँ आइपुगेपछि चाहिँ है।
हजुर।
यहाँ आइपुगेपछि ऊ।
के हो नानी?
जोडले घुम्दो रहेछ नि त माथिको ऊ।
चक्का? आमामा, उयो ढ्याक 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 हुँदो रहेछ होइन नि?
जडु।
यहाँबाट फेरि भित्र चाहिँ फर्काएर लाँदैन हामीलाई?
कहाँ लान्छ?
हामीले टिकट काटेन कि।
यति हो। अब चाहिँ हामी स्ट्यान्डमा आइपुग्यौँ। अनि अब चाहिँ झर्ने ब्रेक पनि लाग्यो।
अघि लगाऊ। हाम्रो भात त तल।
ए, घुमाएर लान्छ होला है?
लग्यो भने चाहिँ ठिक छ, लगेन भने त फेरि।
होइन नि, स्ट्यान्डमा आइपुग्यौँ।
झर्छु, तिमीहरू जाँदै गर ल।
खै, खै, खै।
यताबाट अरे।
ल। अब चाहिँ हामी साइन्स सिटीबाट निस्केको।